नमस्कार, म नारायण सापकोटा बुल र बियर बजारको मनोविज्ञानको विषयमा यो भिडियो प्रस्तुत गर्न गइरहेछु। वित्तीय बजारको विशाल परिदृश्य केवल आर्थिक तथ्याङ्क, प्रतिफल दर र कम्पनीको वित्तीय स्वास्थ्यको गणितीय संयोजन मात्र होइन, यो मानव विज्ञानको गहिरो र जटिल नाटकको मञ्च पनि हो, विशेष गरी अमेरिकी लगानीकर्ताहरूको लागि। बुल र बियर शब्दले प्रतिनिधित्व गर्ने यी दुई ध्रुवीय अवस्थाहरूले बजारको दिशालाई मात्र निर्धारण गर्दैनन्, बरु सामूहिक लगानीकर्ताको भावना, अपेक्षा र निर्णय प्रक्रियाको दर्पणका रूपमा कार्य गर्छन्। बजारको दीर्घकालीन दिशालाई निर्देशित गर्ने पूँजीको प्रवाह अन्ततः लाखौं व्यक्तिगत मनस्थितिहरूको योगफल हो। बुल मार्केटको उत्कर्षमा लगानीकर्ताहरूको मनोवृत्ति आशावाद, आत्मविश्वास र कहिलेकाहीँ त इल्युजन अफ इन्भेन्सिबिलिटीमा रूपान्तरित हुन्छ। अमेरिकी सन्दर्भमा बुल बजार प्राय अमेरिकी सपना र निरन्तर आर्थिक प्रगतिको अन्तर्निहित विश्वाससँग जोडिएको हुन्छ। यस चरणमा लगानीकर्ताहरू जोखिम वहन गर्न इच्छुक हुन्छन्, किनभने उनीहरू विश्वास गर्छन् कि बजारको बढ्दो जुवारले सबै डुङ्गाहरूलाई उठाउनेछ। नाफाको लोभ प्रमुख चालक शक्ति बन्छ, जसले लगानीकर्ताहरूलाई आधारभूत विश्लेषण फन्डामेन्टल एनालिसिसलाई व्यवस्था गर्दै केवल गति मोमेन्टमलाई पछ्याउन उत्प्रेरित गर्छ। यस अवस्थामा नवप्रवर्तनकारी प्रविधि र द्रुत रूपमा वृद्धि भइरहेका क्षेत्रहरूमा पैसा खनाउने प्रवृत्ति बढ्छ, जसले कहिलेकाहीँ सम्पत्ति बबल्सलाई जन्म दिन्छ। बुल बजारमा डरले गुमाउने डरले एक सामूहिक पागलपन सिर्जना गर्छ, जहाँ तर्कभन्दा भावना हावी हुन्छ। यो त्यो अवस्था हो जहाँ नयाँ लगानीकर्ताहरू बजारमा आकर्षित हुन्छन् र बजारलाई थप उचाइमा धकेल्छन्। तर यही अत्यधिक आत्मविश्वासले अन्ततः बजार सच्चिने अवस्था वा घट्ने स्थिति सिर्जना हुन्छ। यसको ठिक विपरीत बियर बजार निराशावाद, अविश्वास र भयको मनोवृत्तिले देखिएको हुन्छ। जब बजारको मूल्य लगातार 20% वा सोभन्दा बढीले घट्छ, अमेरिकी लगानीकर्ताहरूबीच पुँजी संरक्षणको प्राथमिक चिन्ता जाग्छ। अन्य बजारमा पनि यही भावना देखिने गर्छ। यस चरणमा नाफाको लोभलाई नोक्सानको डर, फियर अफ लसले पूर्ण रूपमा प्रतिस्थापन गर्छ। यो मानव विज्ञानको एक सिद्धान्तद्वारा निर्देशित हुन्छ कि नोक्सानको पीडा समान लाभको आनन्दभन्दा बढी हुन्छ। नोक्सानको पीडा लाभको आनन्दभन्दा बढी हुन्छ। बियर बजारमा लगानीकर्ताहरूले स्टक बेच्न थाल्छन्, प्राय तर्कसङ्गत नभई भावनाको वशमा परेर। यसले बजारमा थप बिक्रीको दबाव सिर्जना गर्छ र मूल्यहरूलाई अझ तल धकेल्छ, जसलाई आत्मपूर्ति भविष्यवाणी, सेल्फ फुलफिलिङ प्रोफेसीको रूपमा देख्न सकिन्छ। धेरै लगानीकर्ताहरूले बजारको तल्लो बिन्दु बटम पत्ता लगाउने प्रयासमा असफल बनिरहेका हुन्छन्। अन्ततः ठुलो नोक्सानी बेहोर्दै आफ्नो लगानी बेच्न बाध्य हुन्छन्। संस्थागत लगानीकर्ता र ठुला खेलाडीहरूले पनि यस चरणमा जोखिम न्यूनीकरण, रिस्क मिटिगेसनमा ध्यान केन्द्रित गर्छन्, जसले अस्थिरता, भोलाटिलिटीलाई बढावा दिन्छ। अनुशासित र अनुभवी ट्रेडरका लागि बियर बजार भनेको गुणस्तरीय सम्पत्तिलाई सस्तो मूल्यमा खरिद गर्ने अवसर पनि हो। तर सामूहिक मनोवृत्ति यो समयमा अत्यधिक नकारात्मक र भयभीत नै रहन्छ। यो दुई अवस्थाको बीचमा, बुल र बियर बजारको अवस्थाको बीचमा अमेरिकी लगानीकर्ताको मनोवृत्तिमा संस्थागत ढाँचा, मिडियाको प्रभाव र सूचना प्रवाहको भूमिका महत्त्वपूर्ण हुन्छ। अन्य बजारहरूमा पनि त्यही अवस्था देखिन्छ। वित्तीय समाचार आउटलेट र सामाजिक सञ्जालहरूले सामूहिक भावनालाई द्रुत गतिमा फैलाउँछन्। बुल बजारमा उत्साह र बियर बजारमा डरलाई गुणा गर्छन्। यसबाहेक व्यवहार वित्तको सिद्धान्तअनुसार लगानीकर्ताहरू कन्फर्मेसन बायस जस्ता संज्ञानात्मक त्रुटिहरूको शिकार हुन्छन्, जसले बुल बजारमा केवल सकारात्मक समाचारहरू र बियर बजारमा नकारात्मक समाचारहरूलाई मात्र खोज्छन्। सफल ट्रेडरहरूले यस सामूहिक मनोविज्ञानलाई बुझेर यसबाट आफूलाई अलग राख्ने प्रयास गर्छन्, किनकि उनीहरू विश्वास गर्छन् कि बजारमा ठुलो पैसा बनाउने अवसर प्राय तब आउँछ जब उनीहरूले भिडको विपरीत कार्य गर्छन्। उदाहरणका लागि वारेन बफेटको प्रसिद्ध भनाइ सुनौ, जब अरूहरू लोभी हुन्छन् तब डराउनुहोस् र जब अरूहरू डराउँछन् तब लोभी हुनुहोस्। यो वारेन बफेटको भनाइले यही मनोवैज्ञानिक सन्तुलनलाई जोड दिन्छ। बजारको चक्रमा भावनाको व्यवस्थापन गर्नु, इमोसनल म्यानेजमेन्ट नै दीर्घकालीन सफलताको आधारशिला हो।
र अमेरिकी पुँजी बजारमा वा अन्य पुँजी बजारमा पुँजीको परिचालनको अध्ययन गर्दा त्यो तथ्य प्रष्ट हुन्छ। अन्ततः बजार अन्ततः गणित नभई मनोविज्ञानको खेल हो। अब प्रसिद्ध लगानीकर्ता वारेन बफेटको भनाइ सुनौँ। बजारको मनोविज्ञानले मानिसहरूलाई दुई चरम सीमामा धकेल्छ, अत्यधिक लोभ र अत्यधिक डर। एक सफल लगानीकर्ताले यी सामूहिक भावनाहरूबाट आफूलाई पूर्णतया अलग राख्नुपर्छ। बुल बजारमा जब सबैजना अन्धाधुन्द लगानी गरिरहेका हुन्छन् तब मैले सचेत हुनुपर्छ र जब बियर बजारले सबैलाई आतङ्कित बनाउँछ तब मैले अवसर खोज्नुपर्छ। स्टकको मूल्य यसको वास्तविक मूल्य इन्ट्रेन्सिक भ्यालुभन्दा धेरै माथि जाँदा हामीले बेच्नुपर्छ र जब डरले मूल्यहरूलाई असाध्यै तल धकेल्छ तब साहसका साथ खरिद गर्नुपर्छ। भिडको विपरीत जानु नै लामो समयसम्म सम्पत्ति निर्माण गर्ने एक मात्र विश्वसनीय बाटो हो भन्नुहुन्छ वारेन बफेट। त्यस्तै रे डालियो, ब्रिजवाटर एसोसिएट्सका संस्थापक हुनुहुन्छ रे डालियो। रे डालियो भन्नुहुन्छ, बजारका चक्रहरू अनिवार्य रूपमा मानव स्वभावको उपज हुन्। जब बुल बजारमा ऋण र लेभरेज अत्यधिक बढ्छ तब लगानीकर्ताहरू आर्थिक बबलको निर्माण गरिरहेका हुन्छन्, जसलाई उनीहरूले न्यू नर्मल मान्छन्। बियर बजारमा उही मनोविज्ञान उल्टिन्छ, जहाँ सम्पत्ति बेच्ने हतारो, ऋणको ठुलो बोझ थपिने हुँदा प्रणालीगत जोखिम उत्पन्न हुन्छ। यी चरम भावनाहरूलाई बुझेर हामीले एक सबै मौसम अल वेदर पोर्टफोलियो निर्माण गर्नुपर्छ भन्नुहुन्छ रे डालियो, जसले मानवीय त्रुटि र बजारको भावनात्मक अस्थिरता दुवैलाई सामना गर्न सकोस्। भावनात्मक प्रतिक्रियाभन्दा प्रणालीगत सिद्धान्तहरूमा आधारित भएर निर्णय लिनु नै वित्तीय सुधारको आधार हो भन्ने रे डालियोको भनाइ छ। अर्का नोबेल पुरस्कार विजेता अर्थशास्त्री, व्यवहारवित्त अर्थशास्त्री हुनुहुन्छ उहाँ, डाक्टर डेनियल काहनेमान, डाक्टर डेनियल काहनेमानको भनाइ सुनौँ। व्यवहारवित्तले स्पष्ट पार्छ कि लगानीकर्ताहरू पूर्ण रूपमा तर्कसङ्गत एजेन्ट होइनन्। बुल र बियर बजारमा उनीहरूका निर्णयहरू मुख्यतया दुई संज्ञानात्मक पूर्वाग्रह कग्निटिभ बायसद्वारा प्रभावित हुन्छन्। नोक्सानको घृणा लस एभर्सन र कन्फर्मेसन बायस। बुल बजारमा मानिसहरूले आफ्नो सफलता पुष्टि गर्ने जानकारी मात्र खोज्छन् र जोखिमलाई व्यवस्था गर्छन्। बियर बजारमा नोक्सानीको डरले उनीहरूलाई तार्किक मूल्याङ्कन गर्नुभन्दा पहिले नै आफ्नो लगानी बेच्न बाध्य बनाउँछ। यी भावनात्मक पूर्वाग्रहलाई नियन्त्रण नगरी लगानीकर्ताहरूले सधैँ उच्चमा खरिद गर्ने र न्यूनमा बेच्ने चक्रलाई दोहोऱ्याइरहन्छन्। बजारको मनोविज्ञानलाई जित्नका लागि आत्मजागरुकता र अनुशासित प्रणाली आवश्यक छ भन्नुहुन्छ डाक्टर डेनियल काहनेमान। वित्तीय बजारलाई केवल आर्थिक तथ्याङ्कको संयोजन मात्र नभई मानव मनोविज्ञानको जटिल नाटक मञ्चको रूपमा विश्लेषण गरिएको छ यो लेखमा। यसले अमेरिकी सहित समग्रमा लगानीकर्ताहरूको मनोवृत्तिलाई बुल आशावाद र लोभ र बियर निराशावाद र डर बजारको सन्दर्भमा गहिरो अध्ययन गरेको छ। बुल बजार आशावाद, आत्मविश्वास र कुनै खालको एउटा भ्रममा आधारित हुन्छ, जहाँ नाफाको लोभ, ग्रिड र फोमो गुमाउने डरले लगानीकर्ताहरूलाई गति पछ्याउन र कहिलेकाहीँ बबल सिर्जना गर्न प्रेरित गर्छ। यसको विपरीत बियर बजार नोक्सानको डर, लस एभर्सन र सामूहिक भयद्वारा निर्देशित हुन्छ, जसले आत्मपूर्ति भविष्यवाणी सेल्फ फुलफिलिङ प्रोफेसी मार्फत मूल्यहरूलाई अझ तल धकेल्छ। लेखले व्यवहारवित्त बिहेभियरल फाइनेन्सको अवधारणालाई जोड्दै मिडियाको प्रभाव, सामूहिक पागलपन, हर्ड मेन्टालिटी र संज्ञानात्मक पूर्वाग्रह कग्निटिभ बायस जस्ता मनोवैज्ञानिक पक्षहरूले कसरी बजार चक्रलाई तीव्र बनाउँछन् भन्ने देखाउँछ। निष्कर्षमा सफल लगानी गर्नका लागि गणितभन्दा बढी भावनाको व्यवस्थापन र भिडको विपरीत कार्य गर्ने अनुशासन आवश्यक रहेको निष्कर्ष निकाल्न सकिन्छ। अब यो लेखका महत्त्वपूर्ण बुँदाहरू चाहिँ बजार मनोविज्ञानको दर्पण, वित्तीय बजार आर्थिक तथ्याङ्कभन्दा बढी मानव मनोविज्ञान र सामूहिक भावनाको खेल हो। बुल बजारको उत्प्रेरक, बुल बजार आशावाद, आत्मविश्वास, नाफाको लोभ र एक किसिमको भ्रममा आधारित हुन्छ। फोमो र सामूहिक पागलपन, बुल बजारमा गुमाउने डर फोमोले भिडको मानसिकता सिर्जना गर्छ, जसले बबल्सलाई जन्म दिन सक्छ। बियर बजारको चालक, बियर बजार निराशावाद, अविश्वास र विशेष गरी नोक्सानको डरद्वारा नियन्त्रित हुन्छ।
आत्मपूर्ति भविष्यवाणी। बियर बजारमा बिक्रीको दबावले थप डर सिर्जना गर्छ, जसले मूल्यलाई तार्किकभन्दा तल धकेल्छ। सेल्फ फुलफिलिङ प्रोफेसी भनिन्छ यसलाई। मिडियाको भूमिका। वित्तीय मिडिया र सामाजिक सञ्जालले सामूहिक उत्साह वा डरलाई द्रुत रूपमा बढाइदिन्छन्, अर्थात् गुणा गरी अस्थिरता बढाउँछन्। व्यवहार वित्तको महत्त्व। लगानीकर्ताहरू तर्कसङ्गत नभई एउटा पूर्वाग्रह जस्ता संज्ञानात्मक त्रुटिहरूको शिकार हुन्छन्। जोखिम व्यवस्थापन। बुल र बियर बजारमा लगानीकर्ताहरू जोखिम वहन र पुँजी संरक्षणको विपरीत ध्रुवमा झुक्छन्। अनुशासित लगानीको आवश्यकता। दीर्घकालीन सफलताका लागि सामूहिक भावनालाई व्यवस्था गरी तर्क र अनुशासनमा आधारित निर्णय आवश्यक हुन्छ। विपरीत लगानी। सफल ट्रेडरहरूले ठुलो अवसर तब खोज्छन् जब बजार अत्यधिक लोभी अर्थात् बुल वा अत्यधिक भयभीत अर्थात् बियर हुन्छ। त्यो अवस्थामा अनुभवी लगानीकर्ताहरूले आफ्नो अवसर खोज्ने हुन्छन्।